भने मान्छेहरूलाई धेरै आत्तिनु भएको छ, हाम्रो डिपोजिटरको पैसा सुरक्षित छ कि छैन। 5देखि 10%सम्म एनपिए हुँदैमा आत्तिनु पर्ने देखिँदैन। मैले असारको तथ्याङ्कमा एउटा एनालिसिस गरेको थिएँ, 100 रुपियाँ चाहिँ जुन लोन छ त्यसमा 23 रुपियाँ बराबरको चाहिँ ब्याङ्कहरूसँग क्यापिटल र प्रोभिजन अलरेडी राखिरहेको अवस्था छ। मैले क्यापिटल भन्दा चाहिँ यो प्राथमिक पुँजी र अर्को चाहिँ हाम्रो यो सप्लिमेन्ट्री क्यापिटल पूरक पुँजी, दुइटै पुँजी जोड्दाखेरि र ब्याङ्कहरूले जुन एनपिएको लागि लोन लस प्रोभिजन गरेका छन् त्यो जोड्दाखेरि चाहिँ टोटल 100 रुपिज लोन छ भने 23 रुपियाँ बराबर चाहिँ ब्याङ्कहरूले क्यापिटल र लोन लस प्रोभिजनको पैसा छुट्टिसकेका हुनाले 23 रुपियाँसम्म लस भयो भने पनि डिपोजिटरले चाहिँ केही लुज गर्नुहुन्न। त्योभन्दा बढी लस भयो भने डिपोजिटरको लुज हुन्छ कि भन्ने अवस्था आउँछ। त्यसमा पनि मैले धितोभन्दा अगाडिको कुरा गर्दैछु, 23% धितो पनि हुने भए हुनाले यहाँले हेर्नुभयो भने पहिला पनि नेपाल ब्याङ्क वाणिज्य ब्याङ्कहरूमा पनि समस्या कहिले भएको थियो भने 40-45%भन्दा बढी एनपिए हुँदाखेरि चाहिँ उहाँहरूको ब्याङ्क्रप्सीको स्थिति आएको थियो। टेक्निकल्ली they were bankrupt पनि पछि चाहिँ नेपाल सरकारले पैसा इन्जेक्सन गरेर उहाँहरूलाई रिभाइभ गरेको। तर अहिले 5-10% एनपिए हुँदैमा सेयर होल्डरले चाहिँ आत्तिनु पर्ला, सेयर होल्डरको रिटर्न चाहिँ कम भइरहेको छ, तर डिपोजिटरले चाहिँ आत्तिनु पर्ने अवस्था चाहिँ म देख्दिनँ।